वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
आदरणीय दर्शकवृन्द, नमस्ते, जय मसीह। आशाको सन्देश नेपालद्वारा प्रस्तुत कार्यक्रम वास्तविकतामा तपाईहरूलाई स्वागत गर्दछु। म हुँ आशा नेपाली गुरुङ, कार्यक्रम वास्तविकताको नयाँ सञ्चालिका। एक सातापछि फेरि टेलिभिजन मार्फत तपाईहरूसँग यसरी भेट गर्न पाउँदा हामी एकदमै खुसी छौँ। सधैँजसो आज पनि हामी केही सुमधुर गीतहरूको साथमा धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यो मिठो गीतबाट।
म बाँच्नु छ अब ख्रिस्टकै निम्ति, म हाँस्नु छ अब ख्रिस्टकै निम्ति, म बाँच्नु छ अब ख्रिस्टकै निम्ति, म हाँस्नु छ अब ख्रिस्टकै निम्ति, प्रतीक्षा गर्नु छ ख्रिस्टको संसारलाई भुली, प्रतीक्षा गर्नु छ ख्रिस्टको संसारलाई भुली, म बाँच्नु छ अब ख्रिस्टकै निम्ति। अन्तको चिन्ह यहाँ देखिँदैछ, वचनहरू यहाँ पुरा हुँदैछ। अन्तको चिन्ह यहाँ देखिँदैछ, वचनहरू यहाँ पुरा हुँदैछ। तयार भएर म बस्नु छ, तयार भएर म बस्नु छ, आगमन येशूको हुँदैछ, आगमन येशूको हुँदैछ। म बाँच्नु छ अब ख्रिस्टकै निम्ति।
दर्शकवृन्द, यो मिठो गीतपछि अबको प्रस्तुति धर्मशास्त्र बाइबलबाट हृदयस्पर्शी सन्देश डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित वास्तविकता हो।
हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको परमेश्वर स्वर्ग, पृथ्वी र सम्पूर्ण विश्वको सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ एकमात्र जीवित र सत्य परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सम्पूर्ण संसारलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। संसार भन्नाले संसारमा भएका सम्पूर्ण मानव जातिलाई बुझाउँछ। त्यसको अर्थ यो हो कि त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनु भयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न र अनन्त जीवन दिन आफ्नै प्राण अर्पण गर्नुभयो। विगत केही महिनादेखि मैले यसै च्यानलबाट परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। यसभन्दा अघिल्लो सन्देशमा मैले बाइबलको मर्कुसको सुसमाचार भन्ने पुस्तकको 10औं अध्यायको 46 देखि 52 पदबाट एकजना दृष्टिविहीन मानिसको परिवर्तनको बारेमा बताएको थिएँ। त्यस सन्देशको शीर्षक थियो दृष्टि परिवर्तन। त्यो दृष्टिविहीन मानिसले येशूको पुकार गर्दा उहाँले त्यसलाई आफू कहाँ बोलाएर ऊ के चाहन्छ भनेर उसको इच्छा सोध्नुभयो। उसले येशूसँग दृष्टि पाऊँ भनी बिन्ती गर्यो। येशूले उसको इच्छा र विश्वास देखेर ऊ निको पारिएको घोषणा गर्नुभयो अनि पूर्ण रूपले परिवर्तन भएर येशूको पछि लाग्न लाग्यो। आजको सन्देश म बाइबलको लुकाको सुसमाचार भन्ने पुस्तकको 19औं अध्यायको 1 देखि 10 पदबाट बोल्न गइराखेको छु, जुन यस प्रकार छ। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जखायस नाउँ भएको एकजना मानिस थिए। तिनी कर उठाउनेहरूका प्रमुख मानिस थिए अनि धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो त उहाँले माथितिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो तल ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै गनगनाउन लागे, उनी पापीको घरमा पाहुना भएर गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। अहिले भर्खर पढेको खण्डमा जखायस नाउँ गरेको एकजना मानिसको बारेमा बयान गरिएको छ। उनी कर उठाउनेहरूको प्रमुख थिए। उनले येशूलाई हेर्न इच्छा गरे। एक दिन उनी भएको सहरमा येशू आउँदै हुनुहुन्छ भन्ने सुनेर येशूलाई हेर्न उनी रुखमा चढे, किनभने उनी पुड्को थिए र मानिसहरूको ठुलो भिड थियो।
येशूलाई थाहा थियो कि उनी उहाँलाई हेर्न रुखमा चढेका छन्, तर येशू आफैले उनलाई आफू कहाँ बोलाउनु भयो। येशूले बोलाउनु भएकोमा उनी अत्यन्तै खुसी भएर उहाँलाई आफ्नो घरमा सत्कार गरे। त्यति मात्र होइन, उनले आफ्नो जीवनमा गरेका पापहरूलाई स्वीकार गर्दै साँचो पश्चाताप गरे अनि उनको जीवन पूर्ण रूपले परिवर्तन भयो। आजको सन्देशको शीर्षक छ पश्चाताप र परिवर्तन। यस कथामा उल्लेख गरिएका जखायस नाउँ गरेका व्यक्ति कर कार्यालयका प्रमुख थिए र धनी पनि थिए। धनी हुनुको एउटा कारण चाहिँ उनले सेवा गरेबाट बढी पैसा लिन्थे। यसै कारण मानिसहरूले उनलाई पापी भन्ने गर्थे। उनले येशूको बारेमा धेरै कुरा सुनेका थिए, तर उहाँलाई देखेका थिएनन्। यसै कारण उनले येशूलाई हेर्न चाहे। येशूसँग उनको भेट भएपछि उनको जीवनमा ठुलो परिवर्तन आयो। जखायसको परिवर्तनले हामीलाई मुख्य तीनवटा सन्देश दिएको छ। पहिलो, येशूलाई हेर्ने इच्छा। यहाँ लेखिएको छ येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएको हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। येशूलाई हेर्न चाहनु एउटा राम्रो चाहना थियो। कोही येशू कहाँ आउन चाहन्छ भने त्यो ठुलो चाहना हो। धेरै मानिसहरू येशूको बारेमा सुन्छन् र पढ्छन्, तर उहाँको नजिकमा आउन चाहँदैनन्, उहाँलाई विश्वास गर्न चाहँदैनन्। त्यसका विभिन्न कारणहरू छन्। कोही परम्पराले बाँधिएका छन्, कोही आफ्नो मान इज्जत जान्छ कि भन्ने डराउँछन्, कोही आफन्तहरूले के भन्छन् भनेर विचार गर्छन्, कोही संसारको धन सम्पत्तिलाई बढी प्रेम गर्छन्। तर यहाँ उल्लेख गरिएका जखायसलाई येशू कहाँ आउन कुनै कुराले रोक्न सकेन। उनी सरकारी कार्यालयको ठुलो हाकिम भए तापनि, ठुलो धन सम्पत्तिको मालिक भए तापनि उनले आफूलाई नम्र तुल्याएर येशूलाई हेर्न आए। अर्को कुरा, उनी येशूलाई हेर्न र भेट्न चाहनुको कारण यो पनि थियो कि येशूमाथि उनको विश्वास थियो। उहाँ स्वर्गबाट आउनुभएको हो र उहाँ नै परमेश्वर हुनुहुन्छ भनेर उनले विश्वास गरेका थिए। येशूलाई हेर्ने र उहाँलाई भेट्ने इच्छा जीवनमा सबैभन्दा राम्रो इच्छा हो। दोस्रो, येशूलाई सत्कार गर्ने निर्णय। येशूलाई हेर्न भनी जखायस अन्जीरको रुखमा चढेको बेला येशूले तिनलाई बोलाएर भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आओ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उनले उहाँलाई सत्कार गरे। उहाँलाई सत्कार गर्नु भनेको उहाँलाई स्वागत गर्नु हो। यदि कोही येशू कहाँ आउँछ र उहाँलाई विश्वास गर्छ भने उसले उहाँलाई आफ्नो हृदयमा प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुपर्छ। जसले उहाँलाई आफ्नो हृदयमा बोलाउँछ उसको हृदयमा उहाँ जानुहुन्छ र बस्नुहुन्छ। येशू कसैको हृदयमा आउनु भनेको उसले नयाँ जन्म पाउनु हो र ऊ परमेश्वरको सन्तान बन्नु। कसैको हृदयमा पनि येशू आफै जानुहुन्न, तर मानिसले उहाँलाई बोलाउनुपर्छ। बाइबलमा यसरी लेखिएको छ, हेर, म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। यदि कसैले येशूमाथि विश्वास गर्न चाहन्छ भने उसले व्यक्तिगत रूपमा उहाँलाई प्रभु र मुक्तिदाता भनी आफ्नो हृदयमा ग्रहण गर्नपर्छ। तेस्रो, येशूमा परिवर्तन र त्यसको परिणाम। जखायसले येशूलाई आफ्नो घरमा बोलाएर भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक मैले लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। यो साँचो पश्चाताप हो। पश्चाताप भनेको पुरानो बाटो छोडेर नयाँ बाटोमा हिँड्नु हो। उनले सम्पत्तिको आधा भाग गरिबहरूलाई दिने निर्णय गरे। कसैबाट अन्याय गरेर केही लिएका छन् भने त्यसको 4 गुणा फिर्ता गर्ने निर्णय गरे। अर्को कुरा, उनको कारण उनको परिवारले पनि मुक्ति पायो। येशूले भन्नुभयो, आज यस घरले मुक्ति पाएको छ। येशूमा साँचो परिवर्तन छ, जुन परिवर्तन बाहिर पनि देखिन्छ। आज तपाईँको जीवनमा पनि उहाँले परिवर्तन ल्याउन चाहनुहुन्छ। तपाईँले उहाँलाई आफ्नो हृदयमा बोलाउनुपर्छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ। तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले यसमाथि विश्वास गरेर साँचो परिवर्तनको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, भर्खरै तपाईहरूले धर्मशास्त्र बाइबलबाट हृदय स्पर्शी सन्देश सुन्नुभयो। आजको सन्देशमा तपाईहरूले जखायस नाउँ गरेको एकजना मानिसको बारेमा थाहा पाउनुभयो। आजको सन्देशबाट मुख्यतया तपाईहरूले येशूलाई हेर्ने इच्छा हुनुपर्ने, येशूलाई सत्कार गर्ने र येशूमा परिवर्तन छ, साथै त्यसको परिणाम के हुन सक्छ भन्ने विषयमा पनि जान्नुभयो। हाम्रो प्रार्थना छ कि तपाईहरूले पनि प्रभु परमेश्वरलाई आफ्नो जीवनमा निम्त्याएर तपाईको जीवनमा नयाँ परिवर्तन र यसको परिणाम अनुभव गर्न सक्नुभएको होस्।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग।
हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश यो।
मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। मत्ती सुसमाचार 4 अध्यायको 4 पद।
जसरी शरीरलाई स्वस्थ राख्न दैनिक भोजनको आवश्यकता पर्दछ, त्यसरी नै प्राण, आत्मा र हृदय शुद्धताको निम्ति परमेश्वरको वचनको आवश्यकता पर्दछ। तपाईँको दैनिक खुराकको निम्ति आजको वचन अवश्य पढ्नुहोला। आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिका आजको वचन। सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नखु ललितपुर, फोन नम्बर 5590147 र 5591865।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता the reality.
सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछ, आराधनाको बलिदान अर्पण राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। राजा येशू राजा, राजा येशू राजा, छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई, छुनुहोस्, छुनुहोस्, छुनुहोस् हाम्रो जीवनलाई। सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछ, आराधनाको बलिदान अर्पण
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता, the reality.
दर्शकवृन्द, कार्यक्रम वास्तविकता तपाईहरूको आफ्नै कार्यक्रम हो। तसर्थ यो कार्यक्रमप्रति तपाईहरूको सल्लाह र सुझाव भएमा हामीलाई अवश्य लेखी पठाउनुहोला। सल्लाह र सुझाव पठाउनको लागि हाम्रो ठेगाना यस प्रकार छ।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, the reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको लागि कार्यक्रम यति नै। अर्को साता ठिक यही समय तपाईहरूसँग भेट्ने बाचा सहित कार्यक्रमबाट वास्तविकताका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। तपाईको आजको दिन आशिषमय रहोस्। जय मसीह।
यो वास्तविकता हो, यो वास्तविकता हो।